नमस्कार दर्शकवृन्द, यस समय तपाईँहरू हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। म मोहन श्रेष्ठको साथमा तपाईँलाई हार्दिक स्वागत गर्छु आजको कार्यक्रममा। आज विशेष कार्यक्रम मैले लिएर आएको छु है। आज भन्नै पर्दाखेरि चाहिँ हामीले खाँदै आएका र पिउँदै आएको चिजभन्दा अलि पृथक र अलग चिज हो यो चाहिँ चिज चाहिँ। आज मैले यो सिस्नोहरूको विषयमा बताइरहेको छु। सिस्नो चाहिँ के चिज हो र यसले के के फाइदा गर्छ अनि के के रोगको लागि पनि यसले ठुलो महत्त्व काम गर्छ भन्ने कुरा विषयमा तपाईँहरूलाई बताउन गइरहेको छु। आउनुहोस् प्रियहरू, म विश्लेषण गर्नेछु र तपाईँहरूलाई यो विषयमा बनाउने तरिका र खाने तरिका, म तपाईँहरू कुन कुन बिमारीलाई यसले चाहिँ ठिक गर्छ भन्ने विषयमा म तपाईँहरूलाई बताउनेछु। यो गाउँघरमा चाहिँ सहजै पाइन्छ, खेतबारीमै पाउन सकिन्छ भने काठमाडौँमा चाहिँ अलिक सहज नहुन सक्छ र हामीले यो सब्जी मन्डीमा नि पाउन सक्छौँ होइन। सब्जी मन्डीबाट हामी यसलाई ल्याउन सक्छौँ। ल्याएपछि यसलाई हामी खोलेर हेर्ने, यदि फोहोर छ भने त्यसलाई केलाउनु त परेन होइन, केलाउँदा पनि अलि फोहोर जस्तो दियो भने त्यसलाई एकचोटि पानीमा हालेर राम्रोसित धुने, राम्रोसित धोएपछि फेरि एकमुष्ट गर्ने। अनि यसलाई एकमुष्ट गरिसकेपछि अनि तपाईँले योभन्दा अगाडि म फेरि जानकारी गर्नेछु। अनि यसले फाइदा के के गर्छ भन्ने विषयमा म तपाईँलाई बताउनेछु। यो विशेष गरी तपाईँहरू बलड पेसर हाई हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँहरूको लागि यो चाहिँ एकदमै गुण साबित हुनेछ। तपाईँहरूको प्रेसरलाई चाहिँ हजारौँ हजार खर्च गरेर दबाई खानु तपाईँलाई जरुरी छैन। तपाईँहरूले यो घरेलु उपचार, घरेलु दबाई हो यो सिस्नो भने तपाईँले यो खाएर तपाईँ आफ्नो बलड पेसर कम गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई चिसो लागेको अवस्था छ भने यो चिसो पनि कति साथीहरू, कति चाहिँ मित्रहरूले चाहिँ के गर्छ भने यो गहतहरू खाने चिसोको समयमा यस्तो पनि गर्छ। तर त्यो सँगसँगै यो सिस्नो पनि खान हामी सक्छौँ। सिस्नोले पनि हामीलाई के गर्छ भन्दाखेरि एकदम चाहिँ गरम गराउँछ। अनि यसै गरी यो चाहिँ नि चिसो लागेको समयमा खाँदाखेरि राम्रो गर्ने रहेछ भने तपाईँहरूको भित्र अङ्गहरूमा कुनै पनि हड्डीहरू टुटफुट भएको बेलामा समय समय दुखिरहन्छ भने त्यस्तो व्यक्तिले पनि यो सिस्नोलाई चाहिँ पकाएर सेवन गर्दाखेरि तपाईँहरूलाई धेरै सुविधा र गुणयुक्त हुँदछ प्रिय मित्रहरू। अनि यसलाई तपाईँहरूलाई मैले बताएँ योभन्दा अगाडि। अनि अब यो जति पनि केलाएर अनि केलाइसकेपछि धुने सरसफाइ, तपाईँले चाहिँ यो सफा देख्यो, अब चाहिँ सफा भयो भने चाहिँ पानी बसाल्ने, सादा पानी बसाल्ने ग्यासमा।
अब मैले राखिदिएँ भने चाहिँ घरको मुसाको। दिदी, यसमा उ हाल्नु पर्दैन पिठो?
अनि त्यो पछि आएर मकैको पिठो तपाईँले छर्न सक्नुहुन्छ त्यसमा होइन, मकै पिठो छर्ने। अनि तपाईँले केही समय यसलाई चाहिँ उम्लिन दिनुपर्छ, पिठोसँगको पानीलाई उम्लिन दिनुपर्छ। तपाईँले वेट गर्नुपर्ने अवस्था हुन्छ। तपाईँले यो भिडियो अन्तसम्म हेर्नु भने अवश्य बुझ्नुहुनेछ र तपाईँलाई कुन तरिकाले बनाउँदो रहेछ, कुन तरिकाले बनाएर खानुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई अवश्य बुझाउनेछ। अनि गाना गोला र ग्यास्ट्रिकको लागि पनि अचम्म दबाई हुने छ यो सिस्नो चाहिँ।
उम्ल्यो पानी।
तपाईँले यस दैनिक यसलाई चाहिँ सेवन गर्नुभयो भने यसले चाहिँ हाम्रो जीवनमा भएको भित्रभित्र ठुलो ठुलो रोगहरूलाई पनि यसले चाहिँ निको पार्छ भन्ने यो वैज्ञानिक भनाइ हो।
होइन होइन, त्यो चिम्टा चिम्टा।
अब सिस्नो जुन पानी उम्लिसकेपछि अब सिस्नो उम्लेको पानीमा हाल्नु पर्यो। त्यहाँ त्यो पानीमा चाहिँ नुन खोर्सानी केही पनि हालेको छैन, शुद्ध पानी र पिठो मात्रै उम्लिरहेको अवस्थामा तपाईँले उम्लिसकेपछि सिस्नो यसरी हाल्न सक्नुहुन्छ त्यो पानीमा।
दालको पैसा दिएर
बिस्तारै हाल्ने, नपखाइकन हेर्नुहोस्। हाम्रो जीवनलाई नभई नहुने तत्त्वमा पर्दछ सिस्नो, भिटामिन युक्त हुन्छ यो सिस्नोमा। देख्दा धेरै भए पनि यो पाक्दाखेरि चाहिँ घट्छ यो।
चाहिँ अन्त त्यसै काटिन्छ
यदि हामीलाई खोकी लागिरहेको, चिसो कारण खोकी लागिरहेको छ भने पनि हामीले सिस्नोलाई सेवन गर्न सक्छौँ प्रिय मित्रहरू।
मसला हाल्यो, घिउ हाल्यो,
अब यो जब हामी यहाँ त्यसमा हालिसक्छौँ, जुन कराईमा हालिसक्छौँ,
गल्दै नगल्ने।
जवान वृद्ध जसले खाँदा पनि हुने यो सिस्नो भने विशेष गरी झन् वृद्ध अवस्थामा पुगिसकेपछि हामीलाई बलड पेसर हाई, सुगर यस्तो यस्तो दुनियाँ चिजहरूले पेल्दै जाँदाखेरि हामीले
अँ अँ।
केही हाल्नु पर्छ, केही
डक्टरको मात्रै भर उता दबाई खाने होइन कि हामी यस घरेलु उपचार नै हामी लाग्नुपर्छ भन्ने चाहिँ तपाईँलाई यो भिडियोले बताउँदछ प्रिय मित्रहरू। यसले धेरै रोगहरूलाई चाहिँ यसले समाप्त पारिदिन्छ। यसलाई चाहिँ एकछिन सिस्नो हालिसक्छ, जब सिस्नो हालिसकेपछि यसलाई अब एकैछिन छोडिदिनुपर्छ, घट्ने समय छोडिदिनुपर्छ हामीले यसलाई।
हाल्यो केलाइराख्यो पछि।
खोलामा टुँडिखेलको वरिपरि टिपेर मान्छेले कति बेच्थ्यो। अहिले त सबै ढुङ्गा र माटो मात्रै बाँच्छ, के बेच्यो अब?
केही समय यसलाई त्यतिकै छोडिदिइसकेपछि
सबै खला खलाको टिपेर नाली नाली।
सबै हालिसकेपछि
अलिक बेलाउँछ कान्छाले बेल्छ सिस्नो रगबरी भएको किने नि सोधेँ नि,
यसलाई
ए
ठुलो पनि ल्याउँछ, दुईवटा ल्यायो।
चाहिँ एकैछिन छोडिदिने, 5-10 मिनट छोडिदिने।
सिम्पोहरू
यसलाई बनाउने तरिका तपाईँलाई मैले बताइसकेको। फर्स्टमा चाहिँ केलाउने, केलाएर ढुङ्गामा किराहरू हेरेर सफा गरिसकेपछि अनि यसलाई दुईदेखि तिनचोटिसम्म यसलाई चाहिँ पानीमा धुनुहोस्।
सोध्दै हो क्यारे।
धोइसकेपछि तपाईँले क्लिन देख्नुहुन्छ।
तै त यहाँ त तै पनि बेग्लै ल्याएको।
क्लिन देखेपछि अनि कराईमा कति चाहिन्छ आफूलाई त्यो हिसाबले चाहिँ तपाईँले पानी राख्नुहोस् र त्यो पानी
त्यो होला नि त, बेगर चाहिँ ऊ के भन्छ घोस खुवाउने मात्र कि
त्यो बिहे नै यहीँ लला सला लगाएर बिपन्न बर्थडेमा पनि दिँदैन, खुसीहरू
तातेर उम्लिन लागेपछि त्यसलाई चाहिँ पिठो हालिदिनुहोस् त्यसमा र पिठो सँगसँगै त्यो पानी उम्लिन थाल्छ।
पैसा नि रुपियाँ पैसा कहाँ राख्ने भनेको आमा, पैसा तलाउने कि यो भनेको
पानी उम्लिन थालेपछि तपाईँले त्यसमा सिस्नो हाल्न सक्नुहुन्छ।
बेसी कहाँ राख्नु
त्यसलाई केही समय त्यत्तिकै छोडिदिनुहोस्।
बाबु मिले पैसा हामी पनि कहाँ गर्दै हिँड्ने।
केही समय उम्लिन दिनुहोस् यसलाई।
ठुलै भयो।
हामी हेरिराख्नुपर्छ।
मैले
अनि त्यसलाई थिचथाच जब घट्दै घट्दै जान सकेपछि हामीले त्यसलाई चाहिँ थिचथाच गर्ने, त्यसलाई सहीसम्म कडै भुँडी मात्रै पार्ने कोसिस गर्नुहोस्।
आएको
त्यो मुनि मुनि गलिसकेको हुन्छ। अनि यसलाई यो तरिकाले गर्न सक्नुहुन्छ काम।
बाउले त त्यहाँबाट आमाले त जे पनि खा चोखै पनि यसपालि भन्दै।
तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ,
कान्छाले ए चोखो बन्छ बोर्से अनि छोराछोरी
अँ
यसरी बनाउन सकिन्छ।
धनी धनी बनाइदिइहाल्यो चोखो बसेर भयो।
प्रिय मित्रहरू,
तिमी कति टाइम लाग्छ बाबु?
यसलाई अनि थिच्दै थिच्दै राख्ने डाडुले।
हो र यो भिडियो सारेर बन्थ्यो है, यो फेरि आइडिया थाहा छैन मलाई।
जुन अगाडि हालेको पिठो जुन त्यहाँ डल्लाहरू भेट्यो त्यसलाई चाहिँ मसिनो पार्ने त्यही सिस्नोमै
ल यो फेरि कान्छाले फ्याल्दैन हो, भरे कम्प्युटर कपी गरेर ल त। ल ल ल
केही छिन चलाएरै बस्ने त्यसलाई।
उनीहरूले के काम ताकिनु गरे पऱ्यो।
अनि यो भकभक उम्लिन थाल्छ।
पैसा
कालीहरूले काली केटाहरूले चिउराहरू आलुहरू जे के के लगाएर खायो।
अनि यो डल्ला पिठो परेको छ भने यदि त्यसलाई चाहिँ धुलो पार्ने त्यसैमा केही समय चलाउने त्यसलाई।
बाउले खानुभयो। मिठो रोस ल्याइहाल्छ काली। काली होइन आधी
हामीले अगाडि हेर्दाखेरि त्यहाँ चाहिँ चुली भएर चाहिँ माथि थियो भने त्यो सिस्नो अहिले
ए
के जात्रा के त आमा?
गलेर तल आइसकेको छ अवस्था होइन।
अर्को त
अब तपाईँ केही समय तपाईँ हेर्दै जानुहोस् भिडियो, यो कस्तो हुनेछ।
जात्रै लाग्यो त्यो चोखो जाने कि खाने मान्छे त्यो छ र नि बोलाउनु अल्छी लाग्यो त्यो दोकान सबै
समय समयमा चलाइराख्ने ताकि यो अलिक छिटो गलोस्।
दुईजना साबुन दुई साबुन घरको देउता पनि साबुन बाउको देउता पो माया गर्दा कसले भने।
केही समय यसलाई चाहिँ उम्लिन दिनुहोस्, नचलाइकन राख्नुहोस्। यसलाई ढाक्नु पर्दैन, यो आफै गलेर जान्छ। केही समय उम्लिन दिनुहोस् यसलाई।
हिँड्ने टाइम
र यसको मसलाको विषयमा म तपाईँहरूलाई भन्दछु। यसलाई मसलाको बाह्र मसला रूपमा केही पनि हाल्नु पर्दैन यसलाई।
हात अलिक पिरो हुन्छ।
टिमुर
यसमा विशेष मसला भनेको चाहिँ टिमुर हो। हामीले यो लेखाली भेगमा गाउँघरमा चाहिँ फ्रीमा हामी पाउन सक्छौँ भने काठमाडौँमा चाहिँ हामीले किन्नुपर्छ।
सिस्नोमा हाल्ने टिमुरी
यसलाई किनेर ल्याउनुपर्छ भने यसलाई हामी ल्याएर हेर्ने कति मात्रामा हामीले यसलाई हाल्ने भनेर तपाईँ यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। त्यति सिस्नोले यति टिमुर भयो हुने रहेछ भनेर तपाईँ जानकारी पाउँदै हुनुहुन्छ।
त्यसलाई कुट्ने हो,
20देखि 30 दानासम्म, 30 दाना जति केलाउँदै तपाईँले यो भिडियोमा देखिरहनु भएको छ।
अब चाहिँ घोट्नु खुर्सानी हुन्छ, खुर्सानी पिरो पारेछन् पनि।
समय समयमा त्यहाँ हेरिरहने र अनि सिस्नोलाई चाहिँ चलाइरहने अनि केही समय यो उम्लिन दिएपछि तपाईँ भिडियोमा देख्दै हुनुहुन्छ अनि त्यो डाडुले त्यसलाई खोट्नुपर्छ। तपाईँहरूलाई सजिलो उपाय, एकदम सजिलो उपाय तपाईँलाई मैले सिकाउँदैछु।
ग्यासमा हावा लगाएर झन् तान्नै पर्दैन।
केही समय फेरि चलाउनुहोस् र त्यो केही समय फेरि त्यसलाई बफ हुन दिनुहोस्।
यसलाई पानी थप्नु पर्दैन किनकि सिस्नोकै पानी चाहिँ त्यहाँ निस्किन्छ। अनि यो पुरा गलिसकेपछि यदि तपाईँलाई पानीको त्यहाँ जरुरत देख्नुभयो भने त्यहाँ थोरै पानी राख्नु, आफ्नो इच्छाअनुसार त्यहाँ पानी राख्न सक्नुहुन्छ तपाईँहरूले।
यो अलमपुरको त्यो काले त्यो दमदारको लालेको भाइको छोराहरूको त्यहाँ थाहा हुनुभयो।
केही समय फेरि छोडिदिने, घोटे त्यहाँ खोडिसकेपछि फेरि केही समय छोडिदिनुहोस्, त्यसलाई बफ हुन दिनुहोस्।
को भनेमा?
अलमपुरको लाले भाइको छोरा कि त्यो काले
खोइ बिरे त हुन्न अरे भनेर अस्ति भाइले भात खायो के अरे भनेर आएको थियो।
मसला अघि हामीले टिमुर देख्यौँ, टिमुर केलाएर हाल्यौँ भने अब हामी त्यहाँ अदुवा देख्न सक्छौँ।
राजा लगेको छ नि।
अदुवा
त्यो तपाईँ लड्का
हजुर
तपाईँ इच्छाअनुसार थोरै अदुवा राख्न सक्नुहुन्छ टिमुरसँग।
बस्ने बुढी
जुन हामीले हेरिरहेको थियौँ यो फिर्के लगाइसकेर यो खोडिसकेको अवस्था छ।
हजुर।
तपाईँले जब पाक्नुहुन्छ फिर्के लगाएर होइन, खोडिसकेपछिको यो भिडियो हो। यो अब खानको निम्ति तयार भइसकेको छ, त्यो मसलाहरू हालिसकेको अवस्था छ त्यहाँ। त्यसमा हाल्नुभन्दा तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, फर्स्टमा चाहिँ टिमुर केलाउनुहोस्, त्यही टिमुरभित्रको गेडालाई निकाल्नुहोस् र गुदी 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 मात्रै तपाईँले चाहिँ त्यसलाई गुदी बोक्रा मात्रै चाहिँ पिस्नुहोस्। त्यसमा के के हाल्नु पऱ्यो तपाईँले भने टिमुर, त्यहाँबाट आएर अदुवा देख्नुभयो, अदुवापछि तपाईँले देख्नुभयो त्यहाँ अदुवापछि देख्नुभयो लसुन। तपाईँले यदि त्यहाँ भिडियोमा देख्नुभयो भने लसुन हाल्नुहोस्, आफ्नो इच्छाअनुसार हाल्नुहोस्। अनि खोर्सानी आफ्नो इच्छाअनुसार त्यसमा हाल्नुहोस् र पिसेर त्यो सिस्नोमा हाल्नुहोस्। अनि तपाईँ कुन तरिकाले खानुहुन्छ, तपाईँ यदि खानासँग नि यसलाई सेवन गर्न सकिन्छ, चामल भातसँग नै, र यसलाई ढेँडोसँग नै हामी यसलाई सेवन गर्न सक्छौँ।
यस्तो जाँगर पनि मान्छे भएर हाम्रो त 11 बज्छ 10 बज्छ उहीँबाट आउँदै।
यदि तपाईँलाई ढेँडो बनाउन आउँदैन भने पहिला सादा पानी बसाल्नुहोस्।
अनि मासु भयो भने किलो नै नपर्ने, साग मारुमुरु पारेर एकैछिन भइहाल्छ।
सादा पानी बसालेपछि अनि अहिले जुन हामी यहाँ सिस्नो हाले जुन तरिकाले पिठो त्यही तरिकाले तपाईँले उमालेर त्यहाँ उम्लिने अवस्थामा चाहिँ पिठो हाल्नुहोस्।
अनि मासु पुर्रो फुट्यो, अलिकति ग्रेभी बनायो खायो टक्क।
अनि पिठो हालिसकेपछि जब उम्लिन्छ,
ए मासु खाने मासु
मैले भनेको मान्दा म कराइदिन्छु।
उम्लेपछि तपाईँले पिठो हाल्न सक्नुहुन्छ पानीमा, आफ्नो इच्छाअनुसार कति अर्क लिएर पिठो हाल्नुहोस्।
मासु भनेको हाम्रो त्यो राजा
अनि त्यसलाई चाहिँ त्यो दाबिलो भन्यो भने दाबिलोले त्यसलाई भुट्नुहोस्। भुटिसकेपछि त्यसलाई चाहिँ तपाईँले जब तपाईँ मोल्दै जानुहुन्छ त्यो पिठोलाई, तब त्यो साह्रो हुन्छ।
के
साह्रो भइसकेपछि त्यसलाई चाहिँ ओराल्ने, ओरालेपछि अनि हामी त्यो खाना चाहिँ खान त्यो योग्यका हुन्छन् प्रिय मित्रहरू।
ताली बज्नु हेरेको छ। आमा आँखा हेर्नु एक जानु पर्छ ताली बज्नु काँचो ताली न ताली बसेको।
अनि खाने तरिकाहरू तपाईँलाई बताउन चाहन्छु। तपाईँ ढेँडोसँग चामल भातसँग तपाईँ सेवन गर्न सक्नुहुन्छ। र यसलाई विशेष मसला भने अब तयारी भइसकेपछि के गर्ने भने त्यहाँनिर अब तपाईँ हरियो खोर्सानी तपाईँ ठोसेर खान सक्नुहुन्छ तपाईँको इच्छाअनुसार।
कागती खाने
र त्यसमा चाहिँ तपाईँले कागती चाहिँ निम्बु पनि भन्छ त्यसलाई, त्यो थिचेर आफ्नो इच्छाअनुसार त्यसलाई थिचेर खान सक्नुहुन्छ प्रिय मित्रहरू।
अरू।
यो साह्रै नै फाइदाजनक आज कार्यक्रम थियो। तपाईँले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ। नयाँ मित्रहरूले यस्तो भिडियोहरू मेरोमा अगाडि आएको होस् भन्ने चाहनुहुन्छ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ।
यो हाल्यो भने गुलियो हुन्छ अलिक छिटो।
अब हामी आफ्नो इच्छाअनुसार हामीले सेवन गर्न सक्छौँ प्रिय मित्रहरू। यो त थियो प्रिय मित्रहरू, आज तपाईँहरूलाई मैले सिस्नोको गुणको विषयमा कुन कुन फाइदा हुन्छ भन्ने विषयमा त्यहाँनिर मैले यो तपाईँहरूलाई बताएको छु। साँच्चै तपाईँले यो भिडियो हेर्नुहुनेछ र सुरुदेखि अन्तसम्म हेर्ने साथीहरूले बुझ्नुहुनेछ र तपाईँलाई यदि सिस्नो बनाउन नआएको खण्डमा यो भिडियो हेर्दै तपाईँले बनाउन सक्नुहुनेछ भन्ने म विश्वास गर्दै तपाईँहरूबाट म महान केसमा छुट्टिन्छु। आउँदो भिडियोहरू को निम्ति प्रतीक्षा गर्नुहोला। म यस्तै जानकारीमूलक कार्यक्रमहरू लिएर आउनेछु। यो भिडियोहरू लिएर आउनेछु। तपाईँहरूका माया समर्थनहरूबाट मैले पाउनेछु भन्ने म आशा गर्दै यस समय म तपाईँहरूबाट छुट्न चाहन्छु। नमस्कार।
ढाँटो खाइयो लाग्ने हो।
जति टिपेर स्टिकमा खायो नि है।
हजुर।
आउने टिप्प टेम्पो आइपुग्नु भएको छ।
ए
अनि यहाँ हेर्नु न, यहाँ त ल्याएको
खाएको
खानु।
छैन, गुड मर्निङ त्यो 25 किलो भनेको थियो गुड मर्निङ।
गुड मर्निङ छ।
त्यो पनि त्यो गुड लक जस्तै।
गुड मर्निङ, गुड लक
होइन, चामल चाहिँ
भाइ
फरक छ कि भनेको चामलको घेरा के।
यहाँ लानेले राम्रै छ।
मैले लगेँ कि लगेको छैन त्यो।
तल चाहिँ लगिगयो अरे अस्ति। तल गुड मर्निङ भनेर लग्यो अरे, अचम्म गुड लक परेछ भनेर भन्यो नि।
त्यो चाहिँ गुड लक परेछ होइन, पहिला पहिला 25 किलोको हो।
त्योभन्दा पहिलाको चाहिँ गुड मर्निङ।
मैले पनि ल्याइदिएँ, तर मलाई छैन।
गुड मर्निङ र गुड नाइट हो।
सिस्नो खानु त अहिले मन पर्छ, खाएको छैन।
खानु कहिले खानु भएको छैन।
डक्टरहरू चाहिँ सिस्नो खानु हुँदैन भन्छ, हामी चाहिँ सिस्नो खाएन तेरो प्रेसर चढाउनु।
त्यो नखा बानीले नखा बानीले मन पर्दैन सिस्नो।
हँ? के?
कहिले खानु कहिले खानु भने
हँ? अहिलेसम्म खाएको छैन।
अमेरिकामा उहाँ सुत्केरीलाई सुत्केरीहरूलाई यस्तो खुवाउँदो रहेछ।
सिस्नु।
बाहिरको जान्छ नि उहाँ यस्तो
प्रेसर हाई भएको मान्छेलाई पनि यसले कम गर्छ।
प्रेसर हाई भएकोलाई
प्रेसर हाईलाई यो नखाइ हुँदैन भन्छ।
कहाँबाट ल्याउने सिस्नो चाहिँ?
मम्मी लिएर आउनु भएको
ए, अम्माको कहिले आउनुभयो?
अघि आउनुभयो।
अस्तिको अहिलेसम्म फ्रिजमा राखिरहे।
होइन, अघि आउनुभएको।
मैले भर्खरै आएको।
ए, भर्खर
त्यो
के आउँदैछ नि त।
नै मलाई पानी चाहिन्छ।
हिजो हामी टिपेर खाइसक्यौँ, लिएर खा भन्नु त्यसले।
त्यहाँ उसमा हाम्रो घरको माथि छ नि, त्यहाँ पनि सिस्नो नआउने छ।
हाम्रो यहाँ त टिपेर खाएको पहिला, यहाँ त टिपेर खाएको छ। पहिला पहिला जान्थ्यो,
माथि छ नि,
घरै बनिहाल्छ सब हेल्दी।
जान्थ्यो, अनि मैले कराइदिएको थिएँ, त्यहाँपछि पनि टिप्नु
टिपेर खानु
सिस्नोमा तेल हालेर पकाउँदैन रे हो।
होइन, त्यति
त्यतिकै हो।
त्यो
तेल हालेर पकाएको हुन्छ, खाजा हुन्छ, दिन्छ खाना।
अन्त तेल हाल्दैन रे है।
चिल्लो पदार्थ खानु भनेको साग
खाँदै खानु
हजुर, त्यो चिल्लो धेरै हाल्नु
बाबु खानु खानु
होइन, सबै कुरो
सिस्नो खानु पक्राउनु जान गर्नु।
अनि त्यो छ्याङ जस्तै यस्तो यस्तो गरेर पकाउनु पर्छ।
भोलि बिहान नेटमा आउँछ, सबै नेटमा हेर्नु पाउनुहुन्छ।
खिचिरहेको छ, तपाईँ किन आइरहेछ यहाँ?
सिस्नो कसरी पकाउँछ, के के हाल्नुपर्छ सिस्नोमा भनेर सबै बुझिसक्नु।
ड्राइभर
खै भर्खर आयो भन्छ, भर्खरै
भात खाएर फेरि लोड गर्दैछ रे। बिहान 6 बजे नै गएको, 3 बजे मात्रै लोड गर्न सिद्धिन्छ, नत्र भोलि आइतबार मात्रै लाने।
के
अनि ड्राइभर यहीँ गाडी भेट्यो, त्यसको लागि त्यो साहुको
आमा
40,000 गाडी भाडा,
सरी
अम्बक
40,000 गाडी भाडा भनेर 40,000 पैसा तिरेर आइसक्यो। लोड गरेर फेरि